पाइथनको full course from beginner to एडभान्समा आज हामी पार्ट 20मा छौँ र आज चाहिँ हामी फाइल ह्यान्डलिङको बारेमा हेर्दैछौँ। So let's start the class. म मेरो भिएस कोडमा आइसकेँ। अब म एउटा नयाँ फाइल खोल्दैछु। ओके, मैले नयाँ फाइल खोलेँ 20 नम्बरको। So let's start the file handling now. So फर्स्टमा फाइललाई मैले कसरी क्रिएट गर्ने त पाइथनबाट, त्यो कुरा सिकौँ है त। सो फर्स्टमा हामीले फाइललाई ओपन गर्नुपर्ने हुन्छ है। यसरी ओपन भनेर लेख्ने। ओपन भनेर लेखिसकेपछि तपाईँलाई कुन चाहिँ नामको फाइल क्रिएट गर्न मन छ त्यो नाम लेख्ने। जस्तै मलाई चाहिँ फ्रुट्स भन्ने फाइल क्रिएट गर्न मन छ, fruits.txt। मैले त्यो फाइल क्रिएट गर्नु भनेर लेखेँ। अनि त्यसपछि मैले चाहिँ राइटिङ मोडमा राखेँ, किनभने सुरुमा राइटिङ मोडमा चाहिँ क्रिएट हुन्छ, रिडिङ मोडमा क्रिएट हुँदैन है। अनि यति गरिसकेपछि मेरो चाहिँ फाइल क्रिएट हुन्छ। ल अब यसलाई रन गरौँ है त एकचोटि। सो रन गरिसकेपछि हामीले यतापट्टि हेर्न सक्छौँ एउटा fruits.txt नामको फाइल चाहिँ क्रिएट भयो। सो पाइथनबाट यसरी मैले चाहिँ नयाँ फाइल क्रिएट गर्न सक्ने रहेछु है त। अर्को एउटा पनि क्रिएट गरेर हेरौँ न त। जस्तै मैले चाहिँ ram.txt भनेर लेखेँ यसै गरी, and let's run this. So run गर्दाखेरि मेरो यहाँ ram.txt भन्ने फाइल पनि खुल्यो, तर यसभित्र खाली छ, अनि fruits.txt भन्ने भित्र पनि खाली छ। ल ठिक छ, फाइल चाहिँ खुल्यो। अब फाइल खोलिसकेपछि त्यसभित्र चाहिँ कसरी लेख्ने त है। अब ल म फ्रुट्सभित्र लेख्छु। ल यसभित्र चाहिँ म केही फ्रुट्सहरूको नाम राख्न चाहन्छु। सो त्यसको लागि चाहिँ मैले लेख्छु file.write। अब राइट भनेर लेखिसकेपछि तपाईँलाई के लेख्न मन लाग्छ तपाईँले त्यो लेख्न सक्नुहुन्छ। जस्तै फ्रुट्समा अब तपाईँले चाहिँ एप्पल, म्याङ्गो, बनाना, ओरेन्ज भनेर लेख्न सक्नुहुन्छ है। सो यो लेखिसकेपछि यसलाई अब रन गरौँ त एकचोटि के हुँदो रहेछ। सो मैले यसलाई रन गरेँ। रन गरिसकेपछि हामीले हेर्न सक्छौँ यो fruits.txt भन्ने भित्र त मैले यहाँ लेखेको चिज आयो। भनेपछि फाइललाई खोल्न पनि हामीले जान्यौँ, फाइलभित्र लेख्न पनि हामीले जान्यौँ। अब एउटा सानो कुरा जान्न बाँकी छ। तपाईँले जब फाइललाई यसरी ओपन गर्नुहुन्छ यो चाहिँ मेमोरीमा ओपन भइरहेको हुन्छ। सो यसले हाम्रो रिसोर्सेस खान्छ, त्यसैले गर्दा काम सकिसकेपछि फाइललाई बन्द पनि गर्नुपर्छ। सो file.close है। सो चाहिने बेलामा फाइललाई खोल्ने यसरी, अनि काम सकिसकेपछि बन्द गर्ने है। यो चाहिँ एउटा एकदमै राम्रो बानी हो है त। सो अब यसलाई फेरि रन गरौँ। फेरि रन गर्दाखेरि अघि नैको जस्तै चल्छ, तर अहिले चाहिँ फाइल क्लोज हुन्छ। क्लोजको मतलब चाहिँ फेरि यहाँ यो क्लोज हुने भने होइन, यसले जुन मेमोरी खाइरहेको हुन्छ नि त्यो मेमोरीमा चाहिँ क्लोज हुने भनेको है, मेमोरी चाहिँ खाँदैन भनेको यसले अहिले क्लोज गरिसकेपछि। क्लोज भन्नुको मतलब चाहिँ त्यो हो। भनेपछि फाइललाई खोलेर फाइलभित्र केही कुराहरू लेख्न त हामीले सिक्यौँ। अब एउटा म रमाइलो कुरा सिकाउँछु है। यो जुन राइट भन्ने मेथड छ नि यो मेथडमा चाहिँ अब मैले नयाँ चिज लेखेँ कि यहाँ। अब मैले लेखेँ this is my file भनेर लेखेँ, अनि मैले यसलाई रन गरेँ है त। सो रन गरिसकेपछि अघि नैको त सबै कुरा डिलिट भयो, अहिले त नयाँ कुरा पो आयो त। भनेपछि राइट मोडमा चाहिँ के हुँदो रहेछ त भन्दा तपाईँले जे लेख्नु भएको छ त्यो चाहिँ आउँदो रहेछ, अनि जे पहिला थियो त्यो सबै डिलिट हुँदो रहेछ है। तर मलाई चाहिँ पहिलाको पनि सबै चाहियो भने चाहिँ मैले के गर्छु त, त्यतिखेर चाहिँ मैले यसरी यहाँ ए भनेर लेख्छु। ए भनेको चाहिँ एपेन्ड मोड हो, यसले चाहिँ पहिलाको पनि राख्छ अहिलेको पनि राख्छ है। जस्तै अब मैले यहाँ यसलाई रन गरेँ भने चाहिँ के हुन्छ हेरौँ है त। सो this is my file भन्ने कुरा पनि आयो, फेरि this is my file भन्ने कुरा पनि आयो है, दुईचोटि आयो। अनि मलाई यो स्पेस इन्टर चाहियो, लाइन ब्रेक चाहियो भने चाहिँ मैले कसरी राख्छु त? सो त्यसको लागि चाहिँ मैले यहाँ अगाडिपट्टि एउटा ब्याकस्ल्यास एन लेखिदिन्छु। त्यो गरिसकेपछि मेरो चाहिँ लाइन ब्रेक हुन्छ। And let's run this. So मैले एकचोटि रन गरेँ, फेरि आयो, फेरि चार पाँचचोटि रन गरौँ न त। ल मैले चाहिँ चार पाँचचोटि रन गरेँ है त। ल सो हेर्नु त यहाँ जतिचोटि रन गर्यो त्यतिचोटि आउँछ। भनेपछि यो चाहिँ हाम्रो एपेन्ड र राइटको डिफ्रेन्स रहेछ। फेरि एकचोटि भनिदिन्छु म, राइटमा चाहिँ ओभर राइट हुँदो रहेछ, पहिलाको लेखेको डिलिट हुँदो रहेछ, एपेन्डमा चाहिँ पहिलाको पनि हुन्छ, अहिलेको थपेको पनि आउँछ। सो यो कुरा हामीले सिक्यौँ। अब फाइललाई लेख्न त हामीले सिक्यौँ। अब लेखेको फाइललाई पढ्नको लागि यसरी फाइलभित्रै गएर पढ्नु पर्यो भने त पाइथन भएको मलाई के काम लाग्यो त? मैले त पाइथनबाटै पढ्न पाउनु पर्यो, पाइथनबाटै रिड गर्न पाउनु पर्यो हो। अब त्यसको लागि पनि हामी सिक्छौँ है त। सो त्यसको लागि पनि एकदम सिम्पल छ। फर्स्टमा फाइललाई ओपनै गर्ने हो, ओपन भनेर लेख्ने, त्यसपछि फाइलको नामै लेख्ने हो, अनि त्यसपछि तपाईँले आर भनेर लेख्ने। आर भनेको चाहिँ रिड, यसले चाहिँ रिड गर्न सक्छ। अब सो रिड गर्नको लागि पहिला म सिम्पल तरिकाले रिड गर्छु। सो तपाईँले फाइल डट रिड भनेर लेख्ने अनि ब्राकेट दिने। फाइल रिड भयो। रिड भइसकेपछि कुनै न कुनै भ्यारिएबलमा त यसलाई स्टोर गर्नु पर्यो नि। सो मैले कन्टेन्ट भनेर लेखेँ, यो भ्यारिएबलमा स्टोर गरेँ।
स्टोर गरिसकेपछि मैले प्रिन्ट गरेँ अनि लास्टमा फाइललाई क्लोज गर्न बिर्सिनु पनि हुँदैन। ल, सो यो गरिसकेपछि अब हेरौँ त के आउँदो रहेछ। Let me run this. So run गर्दाखेरि फाइलभित्र जे थियो त्यो त हाम्रो पाइथनले यहीँ नै प्रिन्ट गरिदियो। भनेपछि फाइलमा लेख्न पनि सिक्यौँ, फाइलको कुरालाई प्रिन्ट गर्न पनि सिक्यौँ है, रिड गर्न पनि सिक्यौँ। र रिड गर्ने चाहिँ फरक फरक तरिका हुन्छ। यो चाहिँ सबभन्दा सिम्पल तरिका। अर्को दुईवटा तरिका पनि हामी सिक्छौँ। जस्तै मलाई one by one line print गर्नु पऱ्यो भने चाहिँ मैले त्यतिखेर चाहिँ यसरी रिड लाइन भनेर लेख्छु कि। रिड लाइन भनेर लेखिसकेपछि फर्स्ट लाइन मात्रै दिन्छ फर्स्टमा है। सो हेरौँ त एकचोटि। सो जुन यो फर्स्ट लाइन थियो नि यो मात्रै दियो, सबै कुरा दिएको छैन है। सो हामीले यसरी रिड लाइन भन्ने कुरालाई युज गर्न सक्छौँ। अनि अब मैले यता चाहिँ सेकेन्ड लाइन युज गर्नु पऱ्यो भने के गर्नुपर्छ त? हो, अब यहाँ म तपाईँहरूलाई भनिदिन्छु, कन्टेन्ट वान भनेर लेखौँ यसलाई, अनि यसलाई चाहिँ कन्टेन्ट टू भनेर लेखौँ, अनि फेरि त्यसै गरी फाइल डट रिड लाइन भनेर गरौँ है। अब त्यसपछि म कन्टेन्ट वानलाई पनि प्रिन्ट गर्छु, अनि त्यसै गरी कन्टेन्ट टूलाई पनि प्रिन्ट गर्छु। एन्ड let's run this है। सो अब रन गर्दाखेरि हेर्नु त कन्टेन्ट वान फर्स्ट लाइन पनि आयो, सेकेन्ड लाइन पनि आयो। सो मलाई सबै लाइन चाहियो भने चाहिँ मैले के गर्छु त? अब त्यसको लागि त मैले यो त लाइन बाई लाइन लेख्नु पऱ्यो जुन एकदमै लामो हुन्छ। त्यसैले यसबाट मलाई सबै चाहियो भने चाहिँ मैले एउटा वाइल लुपको युज गर्छु है त। सो त्यसको लागि चाहिँ म यसलाई एकछिन कमेन्ट आउट गरिदिन्छु र तलपट्टि लेख्छु। फर्स्टमा मैले लेख्छु लाइन वान भनेर लेख्छु, लाइन वान होइन लाइन मात्रै भनेर लेख्छु है। So file dot read line भनेर लेखेँ। सो यसले मेरो फर्स्ट लाइनलाई प्रिन्ट गर्यो। अब म यसमा वाइल लुप लगाइदिन्छु है। सो मैले लेख्छु वाइल, अनि मैले कन्डिसन दिन्छु लाइन। सो लाइन भन्नुको मतलब जबसम्म लाइन छ तबसम्म देखाऊ भनेर भनेको है। अनि त्यसपछि मैले प्रिन्ट गराइदिन्छु लाइनलाई। लाइनलाई प्रिन्ट गराइसकेपछि फेरि नयाँ लाइनलाई म रिड गर्छु, फेरि मैले चाहिँ नयाँ लाइनलाई रिड गर्छु। सो के हुन्छ, फर्स्टमा फर्स्ट लाइन रिड हुन्छ, प्रिन्ट हुन्छ, फेरि अर्को लाइन रिड हुन्छ, फेरि प्रिन्ट हुन्छ, फेरि रिड हुन्छ, फेरि प्रिन्ट हुन्छ। जबसम्म लाइन हुन्छ तबसम्म यो लुप चाहिँ चल्छ। र हेरौँ के आउँदो रहेछ। सो प्रिन्ट गर्दाखेरि सबै कुरा प्रिन्ट भयो। तर एउटा रमाइलो कुरा के भइरहेछ भन्दा यहाँ फेरि एक एकवटा लाइन ब्रेक आइरहेछ क्या। त्यो लाइन ब्रेकले हामीलाई बोर भइरहेछ होइन, एक एकवटा यो चाहिँ स्पेस पछि आइरहेछ, त्यो राम्रो होइन। त्यसैले त्यसलाई हटाउनुको लागि चाहिँ मैले के गर्छु त भन्दा यहाँपट्टि एन्ड प्यारामिटरमा चाहिँ मैले खाली दिन्छु। सो यो गरिसकेपछि यो यसको जुन लाइन ब्रेक छ त्यो चाहिँ मान्य हुन्छ, तर यसको जुन लाइन ब्रेक छ त्यो चाहिँ मानिँदैन है, किनभने यहाँ एन्ड छ, त्यसैले प्रिन्टले लाइन ब्रेक दिँदैन। अनि त्यसपछि मैले यहाँ रन गर्छु। सो अब चाहिँ हाम्रो नर्मल फर्ममा चाहिँ प्रिन्ट भयो। सो यो तरिकाले पनि हामीले चाहिँ लाइनलाई रिड गर्न मिल्छ। ओके, अब अर्को तरिका छ, त्यो तरिका पनि सिकौँ। त्यो तरिका चाहिँ एकदमै सिम्पल छ। त्यसको लागि मैले लुप सुप के पनि गर्नु पर्दैन। सो मैले यहाँ लाइन्स भनेर लेखिदिन्छु, यहाँ पनि लाइन्स भनेर लेखिदिन्छु है। सो अघि नै चाहिँ रिड लाइन पढ्यौँ, अहिले चाहिँ रिड लाइन्स पढ्दैछौँ है। त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। सो रिड लाइन्सले चाहिँ के गर्छ त भन्दा सबै कुरालाई एउटा एरेमा दिने काम गर्छ है त। सो म यहाँ प्रिन्ट गर्न चाहन्छु, मैले रन गरेँ। सो रन गर्दाखेरि हेर्नु त एउटा ब्याक स्ल्यास एन पनि आइरहेको छ सबै ठाउँमा। यसलाई चाहिँ कसरी हटाउने त? हो, यसलाई हटाउनको लागि चाहिँ हामीले एउटा सिम्पल अस्ति भर्खर पढेको लिस्ट कम्प्रिहेन्सनको चाहिँ युज गर्छौँ। सो let's do that है। सो अब त्यसको लागि चाहिँ मैले के गरिदिन्छु त भन्दा यहाँ न्यू लाइन्स भनेर लेखिदिन्छु है। अनि त्यसपछि यहाँपट्टि जान्छु म, अनि line for line in lines भनेर लेख्छु। अनि त्यो लाइनलाई चाहिँ मैले के गरिदिन्छु, स्ट्रिप गरिदिन्छु। स्ट्रिप गरिसकेपछि त्यो ब्याक स्ल्यास एन हट्छ, हटिसकेपछि न्यू लाइन्समा स्टोर हुन्छ एन्ड त्यसलाई म यहाँ प्रिन्ट गर्छु। And let's run this. So run गर्दाखेरि अहिले चाहिँ ब्याक स्ल्यास एन आएन, ठ्याक्कै लिस्टको फर्ममा मात्रै यत्तिकै आयो। सो यसरी पनि हामीले चाहिँ रिड गर्न सक्छौँ। सो यो तरिका पनि हामीले सिक्यौँ। तर मोडर्न फाइलहरूमा चाहिँ मान्छेहरूले यो तरिकाले फाइललाई ह्यान्डलिङ गर्दैनन् कि। अब त्यो मोडर्न तरिकाले पनि म कसरी ह्यान्डलिङ गर्ने त्यो पनि सिकाउँछु। सो त्यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्दा विथ भनेर लेख्छौँ, अनि ओपन भनेर लेख्छौँ अघि नैको जस्तै। अनि त्यसपछि फाइल नेमको नाम दिन्छौँ, जस्तै मलाई चाहिँ fruits.txt चाहिएको छ। अनि त्यसपछि मैले चाहिँ अहिलेको लागि राइटिङ मोडै गरौँ, अनि एज फाइल भनेर लेख्छु। अनि त्यसपछि मलाई अब के गर्न मन छ त, फाइलमा लेख्न मन छ, फाइल डट राइट भनेर लेखेँ। राइट भनेर लेखिसकेपछि मैले चाहिँ हेलो वर्ल्ड भनेर लेखेँ है त। सो अब के हुँदो रहेछ हेरौँ, यसलाई रन गरौँ एकचोटि।
सो रन गरिसकेपछि हेर्नु त, त्यो सबै मेटेर हेलो वर्ल्ड भन्ने मात्रै आयो भनेपछि यो चलिरहेको रहेछ है। सो यो चाहिँ हाम्रो मोडर्न तरिका हो र यसको फाइदा के हो भन्दा यसमा तपाईँले फाइललाई आफैले क्लोज गर्नु पर्दैन। जुन हामीले यसरी फाइल डट क्लोज भनेर लेख्थ्यौँ नि, त्यो यहाँ अटोमेटिक हुन्छ, तपाईँले गर्नै पर्दैन है। त्यसैले मोडर्न प्रोग्रामरहरूले चाहिँ यसरी चाहिँ फाइल ह्यान्डलिङ गर्छन् है। त्यो जुन हामीले अघि नै सिकेका थियौँ त्यो चाहिँ बेस बनाउनको लागि सिकेको हो, तर तपाईँले रियल प्रोजेक्ट्सहरूमा चाहिँ यसरी फाइल ह्यान्डलिङ गरेको देख्नुहुन्छ। तर सुरुमै यसरी सिक्यो भने चाहिँ फेरि त्यो बुझ्दैन नि त, त्यसैले त्यो बुझेपछि यो सिक्यो भने चाहिँ राम्रो हुन्छ क्या। त्यसैले मैले अब यो सिकाएँ, यो त एकदम सजिलो, अघि नैकै जस्तो ओपन पनि छ, यहाँ फाइल पनि छ, बस लेख्ने तरिका मात्रै फरक, राइट पनि अघि नैकै तरिका हो है। अब राइट गरेपछि एकचोटि रिड पनि गरौँ न त ल, विथ ओपन अनि त्यसपछि फाइलको नेम अनि त्यसपछि आर भनेर पनि लेखौँ एज फाइल, अनि त्यसपछि फाइललाई के गर्नु पर्यो, अब म एउटा कन्टेन्ट भनेर लेखिदिन्छु, file dot read, simple read गर्छु म, अनि त्यसपछि त्यसलाई मैले प्रिन्ट पनि गरिदिन्छु है। So let me run this and hello world भन्ने कुरा चाहिँ हाम्रो आएको छ। भनेपछि रिड पनि गर्न सिक्यौँ हामीले, राइट पनि गर्न सिक्यौँ यो मोडर्न तरिकाबाट पनि है त। सो हाम्रो चाहिँ फाइल ह्यान्डलिङ यतिमै सकिन्छ। सो फाइनल्ली हाम्रो पाइथनको कोर्सको पार्ट 20 पनि कम्प्लिट भएको छ। पार्ट 21 चाहिँ चाँडै नै आउँदैछ। Stay tuned and bye bye.